साउन 30 गते प्रतिनिधि सभाले संक्रमणकालीन न्यायलाई टुङ्गोमा पुर्याउने टीआरसी विधेयक संसदको भारी मतले पारित गरेको थियो। विधेयक पारित गर्न कांग्रेस एमाले नेतृत्वदायी भूमिका खेलेपछि नेकपा माओवादी केन्द्र संविधान संशोधन गर्न सकारात्मक बनेको छ। कांग्रेस र एमाले सरकार गठन गर्नुअघि संविधान संशोधनसहित 7 बुँदे सहमति गरेका थिए। सुरुमा संविधान संशोधनको मुद्दालाई पश्चगमन भनेको माओवादीले टीआरसी विधेयक संसदले पारित गरेपछि सकारात्मक बनेको हो। 2072 कार्तिक 16 गते र 2077 असार 4 गते सर्वसम्मतिका आधारमा संविधान संशोधन गरिएको थियो। विगतको सहमति जस्तै संविधान संशोधनमा पनि एकजुट हुन माओवादी तयार भएको हो।
अहिले जसरी आएको छन्, बाहिर बाहिर मात्रै सुनिएको छ, त्यहाँ पनि कुन कुन इस्युमा हो त संविधान संशोधन गर्ने, के केमा हो, त्यसै छलफल हुनु पर्यो नि। उतिखेर एमाले पनि के भनेको थियो भने प्रत्यक्ष निर्वाचित चाहिँ प्रधानमन्त्री बनाएर जाने कुरा गरेकै थियो, छोड्या हो। हामी त सहमति गरे हौँ। यस्तै निर्वाचन प्रणालीको बारेमा पनि त्यसैले अगाडि बढ्ने बारेमा संविधान संशोधन गर्ने कुराको बारेमा हामीलाई कुनै आपत्ति छैन।
कांग्रेस र एमाले राजनीतिक अस्थिरता अन्त्य गर्न संविधान संशोधन गरेर निर्वाचन प्रणाली सुधार गर्ने र प्रतिनिधि सभालाई प्रत्यक्ष र राष्ट्रिय सभालाई पूर्ण समानुपातिक बनाउने विषयलाई प्राथमिकता दिएका छन्। तर माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले सरकारबाट हट्नु परेको पीडामा संविधान संशोधनको एजेन्डालाई प्रतिगमन भनेका थिए। तर पछिल्ला दिनमा माओवादी लचक देखिएसँगै सत्तारूढ दलहरू पनि सबै दललाई समेटेर अघि बढ्नुपर्ने कुरालाई सकारात्मक रूपमा लिएका छन्।
अब संविधान जस्तो कुरामा चाहिँ हामीले चाहिँ यो जबरजस्ती गर्ने कुरा होइन। संविधान चाहिँ एउटा चाहिँ यो शिलालेख पनि होइन, त्यो चाहिँ समयअनुसार समाजले मागेको, राज्यले राष्ट्रले मागेको बेलामा संशोधन पनि हुनुपर्छ। तर यो बहुमतले दुई तिहाईले जबरजस्ती गर्ने कुरो पनि होइन। त्यसले समग्र समाजले मागेको अवस्थामा राष्ट्रिय सहमति कायम गरेरै जाने हो। यो सबैको सरोकारको कुरो भएको हुनाले, मुलुकको सरोकारको कुरो भएको हुनाले यसमा चाहिँ सल्लाह गरेर राष्ट्रिय सहमति कायम गरेर जाने हो, जबरजस्ती जाने कुरा होइन।
संविधानको धारा 265मा 10 वर्षपछि संविधान पुनरावलोकन गर्न सकिने उल्लेख छ। यही धारालाई टेकेर संविधान संशोधन गर्न कांग्रेस एमाले प्रयास गरिरहेका छन्। तर उनीहरूसँग संविधान संशोधन गर्न आवश्यक बहुमत छैन, जसका कारण संविधान संशोधनका लागि माओवादी, एकीकृत समाजवादी वा राप्रपा लगायतका दललाई सहमत गराउनुपर्ने बाध्यता छ। यही बाध्यताका कारण पनि दुई ठूला दलले अन्य दलको समेत चित्त बुझाएर मात्रै संविधान संशोधन गर्नुपर्ने हुन्छ।